नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्युजमा हामी विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसले नेपालमा पारेको प्रभाव र नेपाली राजनीतिमा पछिल्लो समय विकसित भएको राजनैतिक घटनाक्रमका विषयमा चर्चा गर्दैछौँ। आजको करेन्ट न्युजको पहिलो खण्डमा हामी सत्तारूढ नेकपाभित्र पछिल्लो समय देखिएको विवादको विषयमा अलि बढी केन्द्रित भएर त्यसैमाथि चर्चा गर्दैछौँ। सत्तारूढ नेकपाको असार 10 गतेदेखि सुरु भएर स्थगित हुँदै आएको बैठक आगामी मंगलबारका लागि फेरि बोलाइएको छ। मंगलबारका लागि तय भएको नेकपा स्थायी कमिटी बैठक पनि बस्छ भनेर अहिले भन्न सकिने अवस्था छैन। त्यसको खास कारण भनेको नेताहरू बीचमा पछिल्लो समय देखिएको विवादको उल्झन नै हो। गत असार 10बाट सुरु भएको स्थायी कमिटी बैठकको बीचमै नेकपा अब विभाजनबाट कसैले जोगाउन सक्दैन भन्ने चरणमा पुगेको थियो। तर नेकपाका दुईजना अध्यक्षका बीचमा एक्ला एक्लै भएका पछिल्ला छलफलले नेकपामा देखिएको सङ्कट तत्कालका लागि टरेको भन्न सकिने अवस्था समेत सिर्जना भएको थियो। तर फेरि अहिले भने नेकपाका अध्यक्षहरूका बीचमा गम्भीर अविश्वासको सङ्कट पैदा भएको देखिएको छ, जसको प्रमाण गत शुक्रबार भएको एउटा कार्यक्रममा प्रधानमन्त्री लक्षित अध्यक्ष प्रचण्डको अभिव्यक्ति बनेको छ। गत शुक्रबार भएको एउटा कार्यक्रममा अध्यक्ष प्रचण्डले नेकपामा सङ्कट पैदा भएको भनेर सार्वजनिक रूपमै उद्घोष गरेका छन्। त्यसमा होमा हो मिलाउँदै वरिष्ठ नेता माधव कुमार नेपालले समेत अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको विधि पद्धति नै भत्काउन खोजेको जस्तै हुने गरी अभिव्यक्ति दिए। अध्यक्ष प्रचण्डले नेपालको नक्सा सार्वजनिक गर्ने निर्णय आफ्नै नेतृत्वमा बसेको स्थायी कमिटीले गरेको र त्यसको जस प्रधानमन्त्री एक्लैले लिन खोजेको आरोप लगाएका थिए। अध्यक्ष प्रचण्डले नेपालका सबै राजनीतिक दलको संयुक्त पहलमा नेपालको अद्यावधिक नक्सा सार्वजनिक भएको भन्दै आफू मात्रै राष्ट्रवादी भएको प्रधानमन्त्रीको दावी झुट रहेको भन्दै कडा आलोचना गरेका छन्। त्यसले तत्कालका लागि समाधान हुन लागेको भनिएको नेकपाको विवाद फेरि उत्कर्षमा पुग्न सक्ने संकेत समेत देखिएको छ। के भनेका थिए अध्यक्ष प्रचण्डले? कार्यक्रमको पहिलो खण्डमा हेर्नुहोस् उनको यो भनाई।
महासचिवबाट हटाइनु, 10 सालमा उहाँलाई महासचिव हुनबाट रोकिनु, 14 सालमा नीति उहाँकै पारित हुने, कार्यदिशा उहाँको पारित हुने, नेतृत्व चाहिँ रायमाझी बन्ने, जो माझी प्रवृत्ति भन्छौँ हामीले, बडो विडम्बनापूर्ण स्थिति कमरेड पुष्पलालले भोग्नु पर्यो। विचार सिद्धान्त नीति उहाँको पारित भएको छ, नेतृत्व त्यो नीति विरोधी मान्छेको छ। तपाईहरुले हेर्नुभयो भने हामीले पनि हिजो आजै पनि सायद त्यस्तै पो भोग्या हो कि, नीति एउटा पारित हुने नेतृत्व अर्को हुने भएको हो कि, आजको समस्याको चाहिँ चुरो त्यतै कतै पो छ कि भनेर हेर्न पनि जरुरी छ भन्ने मलाई लाग्छ। पार्टी भनेको विवेक हो, सरकार भनेको सत्ता हो। विवेक र सत्ता मध्ये कुन प्रधान हो भन्यो भने कम्युनिस्ट विचारले, मार्क्सवादले, हामी सबैले मान्ने कुरा के हो भने विवेकले सत्ताको नेतृत्व गर्नुपर्दछ। त्यो भनेको पार्टीले सरकारको नेतृत्व गर्नुपर्छ भनेकै हो। सत्ताले पार्टीमाथि हैकम जमाउने जस्तो स्थिति भयो भने त्यो चाहिँ हाम्रो वैज्ञानिक मान्यताभन्दा बाहिरको कुरा हुन्छ। हामी 2 वर्षको हेऱ्यो भने विवेकले सत्तामाथि भन्दा कतै सत्ता विवेकमाथि हाबी हुने हो कि, समूहको अधीनस्थ व्यक्ति हुने ठाउँमा कतै व्यक्तिको अधीनस्थ समूह भएर जाने खतरा पो पैदा भएको हो कि, तपाईहरुले पक्कै यसलाई विचार गर्नुभएको होला। समूहको नेतृत्वमा समूहको अन्तर्गत व्यक्ति हुने हो। त्यसकारण सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको सिद्धान्तलाई कम्युनिस्ट पार्टीभित्र स्थापित गर्न मार्क्सकै पालादेखि बल गरिएको हो। जब नक्साको विषय उठ्यो र हिन्दुस्तानले, भारतले नेपालको भूभागलाई समेत गाभेर नक्सा निकाल्यो, म त्यति बेला जे भए पनि कार्यकारीको रूपमा अध्यक्षता मैले स्थायी समितिको बैठकको गर्दै थिएँ। भारतले हाम्रो भूमि मिचेर नक्सा निकालेको छ, यो बिल्कुल गलत भएको छ। त्यसकारण हामीले हाम्रो उनीहरूको भूमि लिएर होइन, हामी अर्काको 1 इन्च भूमि पनि हामीलाई चाहिएन।
हामी आफ्नो एक इन्च भूमि पनि छोड्न सक्दैनौँ भन्ने उद्घोषसहित स्थायी समितिको बैठकबाट हामीले तुरुन्तै नक्सा प्रकाशित गर्नै पर्छ भनेर निर्णय गर्यौँ। र मैले सरकारलाई यो नक्सा हामीले प्रकाशन गर्न ढिलो गर्न हुँदैन भनेर पुस महिनामा मङ्सिर 29 गतेबाट सुरु भएको स्थायी समितिको बैठकबाट नक्सा निकाल्ने कुरा गरियो। तर सरकारले नक्सा निकाल्ने भन्दा भूमि नै फिर्ता गर्ने कुरा तपाईहरुले सुन्नुभयो होला। पहिला उनीहरूले नक्सा निकाले, हामी पनि नक्सा निकालिहालौँ अनि भूमि फिर्ता गर्ने काम पनि हामीले गर्नै पर्छ भन्ने थियो। तपाईहरुलाई थाहा छ, माघमा बसेको केन्द्रीय समितिको बैठकमा पनि नक्सा छिटो प्रकाशित गर्न पर्यो भन्ने निर्णय केन्द्रीय समितिले गर्यो र नक्सा छिटो प्रकाशित गर्नको लागि सरकारलाई सुझाव दियो। तर अन्तिममा आउँदासम्म पनि नक्सा प्रकाशितको तयारी भएको देखिएन। अन्तिममा नीति कार्यक्रम सम्बन्धी राष्ट्रपतिको सम्बोधन हुने दिन बिहान एकैछिन बसेको सचिवालयको बैठकमा हामीहरूले नक्सा प्रकाशित गर्ने कुरा नीति कार्यक्रममा पर्नै पर्यो भन्यौँ र अन्तिममा प्रधानमन्त्रीजी पनि त्यसमा सहमत हुनुभयो र बैठकैबाट त्यहीँबाट मुख्य सचिवलाई फोन गरेर यो भाषा चाहिँ त्यहाँ थप्न पर्यो, त्यो छापिँदै थियो प्रेसमा। त्यहाँ पुगेको बेलामा हामीले नक्सा प्रकाशित गर्ने कुरा चाहिँ बैठकबाट पारित गरियो। एकजना कमरेडले भन्नुभयो, पार्टीले निर्णय गरेपछि कति राम्रो हुँदो रहेछ त, पार्टीको निर्णय सरकारले मानिदिँदाखेरि त नक्सा प्रकाशित भयो, संविधान संशोधन भयो, सम्पूर्ण नेपालीहरू गौरवान्वित भए, जनतामा राष्ट्रिय एकताको प्रबल भावना देखा पर्यो। पार्टीको निर्णयभन्दा बाहिर सरकारले काम गर्न खोज्दाखेरि कति धेरै विवादहरू जन्मिए, कति धेरै अन्यलहरू जन्मिए भन्ने कुरा राख्दै हुनुहुन्थ्यो। र हामीले त्यसो भएर पार्टीको निर्णय सर्वोपरि कुरा हो कि त्यहाँ सामूहिक विवेकको अभिव्यक्ति भएको हुन्छ र त्यो विवेकलाई सरकारले पालन गर्दा त्यो चाहिँ राष्ट्रिय रूपमा निकै ठुलो कुरा हुन्छ। र अहिले हामीले सबैले फेरि सरकारलाई त्यो विषयमा धन्यवाद पनि भनेका छौँ, किनकि आखिर प्रधानमन्त्रीले नमानिकन त्यसलाई वैधानिकता प्राप्त हुन सक्दैन थियो, पार्टीले मात्रै निर्णय गरेर पुग्दैन थियो, त्यसको वैधानिक हैसियतको निम्ति सरकार चाहिन्थ्यो। तर यदि फेरि पार्टीको सामूहिक विवेकबाट भएको निर्णय पालन गरेको चाहिँ सबै चाहिँ व्यक्तिको खल्तीमा हाल्ने प्रयास भयो भने त्यो प्रयास इमान्दार प्रयास हुन सक्दैन। त्यसले त्यहाँ एउटा फेरि अर्को चाहिँ विभ्रम पैदा हुन्छ। त्यसकारण यो त सिँगै राष्ट्रले गर्व गर्ने कुरा हो, सबैको राष्ट्रिय एकताको प्रतिफल पनि हो, कम्युनिस्ट पार्टीको सामूहिक विवेकको प्रतिफल पनि हो र सरकारले पनि त्यसलाई चाहिँ वैधानिकता प्रदान गरेको हुनाले त्यो पनि धन्यवादको पात्र छ। यो पो सही कुरा हो। अनि त्यही पार्टी जसले यो नक्सा समय प्रकाशित गर्ने भनेर निर्णय गराए उनीहरू चाहिँ राष्ट्रघाती या दलाल, जसले यसलाई प्रकाशित गर्न यति महिना ढिलो गरे ऊ चाहिँ फेरि देवत्वकरण भन्ने हुन सक्दैन। हामी सबैले बुझ्नुपर्ने कुरा छ यो। त्यसो बनाइयो भने त्यहाँ इमान्दारिता र पारदर्शिता भन्ने भएन, त्यहाँ विवेकले काम गरेको भन्ने हुँदैन। हामी यो कुरामा पनि सबै सचेत हुन जरुरी छ।
अध्यक्ष प्रचण्डको अभिव्यक्तिपछि नेकपामा प्रधानमन्त्री केपी शर्मा ओली निकटका स्थायी समिति रहेका 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल र प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार तथा प्रचार विभागका उपप्रमुख रहेका सूर्य थापाले कडा आलोचना गरे। सामाजिक सञ्जालमा सबैले थाहा पाउने गरी उनीहरूले अध्यक्ष प्रचण्डको आलोचना गरेपछि पक्ष विपक्षमा बहस फेरि पनि सुरु भएको छ।
नेकपामा अध्यक्ष प्रचण्ड निकट मानिने नेताहरूले पार्टी विभाजनबाट रोक्नुपर्ने पक्षमा आवाज उठाइरहेका देखिन्छन् भने प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरूले भने सहमतिका आधारमा पार्टी सञ्चालन हुनुपर्ने पक्षमा आवाज उठाउँदै आएका छन्। त्यसो त अध्यक्ष प्रचण्डले पार्टीका बैठकहरूमा सरकारको आलोचना गर्दै आएको भए पनि सार्वजनिक रूपमा सरकार विरुद्ध कुनै अभिव्यक्ति यसअघि दिएका थिएनन्। तर वरिष्ठ नेता माधव कुमार नेपाल समेत सहभागी कार्यक्रममा प्रधानमन्त्री ओली र अहिलेको सरकारको आलोचना सार्वजनिक रूपमै भएपछि नेकपाको विवाद झन उत्कर्षमा पुगेको जस्तो देखिएको छ। जुन कार्यक्रममा वरिष्ठ नेता माधव कुमार नेपालले समेत चर्को आलोचना गरेका थिए। कम्युनिस्ट पार्टीको विधि र पद्धति अनुसार संस्थागत रूपमा सरकार चल्नुपर्ने भए पनि प्रधानमन्त्री ओली एक्लै अघि बढ्न खोजेको आरोप समेत नेता नेपालले लगाएका थिए। नेकपामा प्रधानमन्त्री ओलीका पक्षमा सचिवालयमा समेत अल्पमत देखिए पनि बहुमत भएकाहरूले कुनै निर्णय गर्न सकेका छैनन्। वरिष्ठ नेता नेपाल समेत पछिल्लो समय खुलेरै प्रधानमन्त्रीको विपक्षमा देखिएका छन्। उनले समेत सार्वजनिक रूपमै सरकारको आलोचना गरिरहेका छन्। कार्यक्रमको अबको खण्डमा नेता नेपालको यो भनाइ हेर्नुहोस्।
विचार मन्थन गर्ने काम, विचारको पनि एउटा टुङ्गो लगाउन सक्दछ। विधिको पालन गरियो भने संगठनलाई पनि सुचारू रूपमा सञ्चालन गर्न सकिन्छ। एउटा सबै चिजहरू गतिमा जान सक्दछन्, स्वाभाविक प्रक्रियामा जान सक्दछ। तर त्यो विधिको पालना गरिएन भने, म नै I am the state भन्ने ठानियो भने, आफूलाई सर्वोपरि ठान्न थालियो भने, आफूलाई मात्र केन्द्रबिन्दुमा राख्न थालियो भने, आफू बाहेक दुनियाँमा कसैको केही अर्थ छैन भन्ने ठान्न थालियो र त्यस्तो अहङ्कारको भावनाबाट चल्न थालियो भने त्यस्तो अवस्थामा त्यो व्यक्तिको पतन हुने बाहेक, त्यो प्रवृत्तिको पतन हुने बाहेक अर्को केही पनि हुँदैन। त्यस हुनाले त्यस्तो विचार र प्रवृत्तिमा यदि हामी कोही चुर्लुम्म डुबेका छौँ भने त्यसबाट हामी उम्कियौँ, जोगियौँ। समय छ, तर समय धेरै ढिला हुन थालिसकेको छ। त्यसो हुनाले तपाईँहरूलाई चिन्ता छ कम्युनिस्ट पार्टी फुट्छ कि भनेर, फुट्दैन। कम्युनिस्ट पार्टी फुट्नेवाला छैन। कसैले चोट्याउन खोज्यो भने एक्लिएर जाला, तर यो कम्युनिस्ट पार्टी फुटेर जानेवाला छैन, फुट्नेवाला छैन। तर हामीमध्ये केही व्यक्तिहरू कस्ता छौँ भने कसैले भनिदिइहाल्यो, पत्रिकामा आइहाल्यो पार्टी फुट्छ कि भनेर पछि डरले थर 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 काम्न थाल्छ। थर्किनु पर्ने केही आवश्यकता छैन। यो आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने काम हामीले गरेका छौँ र गर्न सक्छौँ भन्ने विश्वासका साथ कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने त्यो आँट र सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ। कम्युनिस्ट पार्टी अगाडि बढ्छ, कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ र नेपाली जनताको मन र विश्वास जित्ने कामका लागि फेरि पनि लागि पर्छ। पार्टीभित्रको समस्यालाई पनि हामी बसेर छलफल गरेर हामी हल गर्ने अधिकतम कोसिस गरिरहेका छौँ। किनभने हाम्रो निम्ति व्यक्ति प्रमुख होइन, विधि प्रमुख कुरा हो, नीति प्रमुख कुरा हो, पद्धति प्रमुख कुरा हो। र यो विधि पद्धतिको आधारमा नै, सामूहिक निर्णयको आधारमा नै निर्णय गर्ने र त्यसको सबैले परिपालना गर्ने यो जुन लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हाम्रो पार्टीको विधानले अगाडि सारेको छ, बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भनेर लेखेको छ, त्यसलाई सबैले सिरोपर गर्नुपर्ने हुन्छ। म मान्दिनँ, म मान्न बाध्य छैन आदि इत्यादि भन्न कसैले पनि छुट पाउँदैन। मलाई लाग्दछ अवश्य पनि विस्डम will prevail, फेरि पनि बुद्धि सबैमा पलाउनेछ, सबैमा त्यो चेत पलाउनेछ। त्यस हुनाले यति भन्न चाहन्छु कि हामी सबै जिम्मेवार भएर सोचौँ, आफूलाई अपरिहार्य नठानौँ, सबैको आफ्नो आफ्नो भूमिकालाई सम्झना गरेर साथमा लिएर अगाडि बढौँ, कमी कमजोरीलाई सुधारौँ र हामी राम्रो हिसाबले अघि बढ्न सक्ने हो भने विचारको हिसाबले उत्कृष्ट, सङ्गठनको हिसाबले तगडा अनि कार्यकर्ताहरू, ओजपूर्ण कार्यकर्ताहरू, गतिशील कार्यकर्ताहरू भएको यो पार्टी वास्तवमा सङ्गठनको हिसाबले अनि गतिशीलताको हिसाबले अनि परिणाम प्राप्तिको हिसाबले सबै हिसाबले यो श्रेष्ठ हुन सक्दछ। श्रेष्ठता देखाउन सक्यौँ भने मात्रै कम्युनिस्ट पार्टीको औचित्य रहन्छ। श्रेष्ठता व्यवहारमा साबित गर्न सकेनौँ भने कम्युनिस्ट पार्टीको औचित्य त साबित गर्ने कुनै ठाउँ रहँदैन।
नेपालमा सलह किराले बाली नाली नष्ट गर्ने क्रम समेत जारी छ। हिमाली जिल्लाहरूमा समेत सलह किरा प्रवेश गरेर खाद्यान्न नष्ट गरिरहेको छ। त्यसबाहेक लगातारको वर्षापछिको बाढी पहिरोका कारण कैयौं घरबार विहीन भएका छन्, दर्जनौंको ज्यान समेत गएको छ। सरकारको मुख्य काम भनेको अहिलेको समयमा प्राकृतिक विपत्तिमा परेका नागरिकलाई राहत दिने, उद्धार गर्ने काममा व्यस्त हुनुपर्ने बेला हो। कोरोना महामारीका कारण सिर्जना भएको समस्या र मर्कामा परेकाहरूलाई राहत वितरणमा 10 अर्ब खर्च भएको तथ्याङ्क सरकारले सार्वजनिक गरिसकेको छ। तर राहत तथा उद्धारको काममा भएको खर्चको पारदर्शितामाथि नै प्रश्न उठिरहेको छ। तर सरकारको प्राथमिकता यी र यस्ता विषयमा हुनुपर्ने हो। यस्तो बेलामा समेत नेपालमा सत्ताको खिचातानी चलिरहेको छ। सरकार परिवर्तनका विषयमा सत्तारूढ नेकपाकै स्थायी कमिटी बैठकमा बहस भइरहेको छ। जुन स्थायी कमिटी बैठकको एजेन्डा भनेको सरकार परिवर्तनमा केन्द्रित देखिन्छ। कम्तीमा लोकलाज जोगाउन भए पनि अहिलेको सरकारले विपत्तिमा परेका नागरिकलाई उचित राहत, क्षतिपूर्ति र उद्धारको काम गर्नुपर्ने बेलामा सरकार समेत अल्मलिएको देखिएको छ। सरकारले काम गर्न नसके सरकार परिवर्तन गर्ने विषय सत्तारूढ दलको आन्तरिक विषय भए पनि महिनौ बैठक लम्ब्याएर जनतालाई गुमराहमा राख्ने काम अहिले सत्तारूढ नेकपाले गरिरहेको छ। सरकारका कामको खबरदारी गर्नुपर्ने प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस समेत देखिने गरी सरकारको खबरदारी गर्न सकिरहेको छैन। जनताको मतबाट निर्वाचित अहिलेको सरकारले जनता विपत्तिमा परेका बेला आफू आफूमा किचलो गरेर रमिता मात्रै देखाइरहेको छैन। स्थायी सरकारले समेत काम गर्न नसकेको नजिर स्थापित गर्ने चरणमा पुगेको छ। करेन्ट न्युजमा एकैछिन विश्राम, विश्रामपछि नेकपाभित्र पछिल्लो समय झाँगिएको विवाद सम्बन्धी थप सामग्री लिएर उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपाभित्र पछिल्लो समय उग्र बनेको विवादको प्रसङ्ग जोडिरहेका छौँ। सत्तारूढ नेकपाभित्र विवाद बढिरहेका बेला प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्री केपी शर्मा ओलीको भेट बाक्लिएको छ। कतिपयले नेकपा विभाजनपछि काङ्ग्रेससँग मिलेर सरकार सञ्चालन गर्ने विषयमा समेत छलफल भइरहेको आशंका गरे पनि काङ्ग्रेसले भने अहिलेसम्म सत्ता सहकार्यका विषयमा सत्तारूढ दलसँग कुनै छलफल नभएको दावी गर्दै आइरहेको छ। सिद्धान्ततः प्रमुख प्रतिपक्ष दल सरकारको आलोचना गर्ने र सरकारलाई सही बाटोमा हिँडाउनु पर्ने काममा केन्द्रित हुने नै हो। तर अहिले कस्तो भएको छ भने प्रतिपक्ष दलहरू समेत यसो गरौँ कि उसो गरौँ कि भन्ने अलमलमा परेको देखिएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसलाई आगामी फागुनका लागि तय भएको 14औं महाधिवेशन लागिसकेको छ। काङ्ग्रेसका नेता कार्यकर्ताहरू महाधिवेशन केन्द्रित भइसकेका छन्। सत्तारूढ दल जनताको गुनासो र समस्या समाधानमा केन्द्रित नहुने र प्रतिपक्ष दल समेत जनताका बीचमा नजाने अहिलेको अवस्था अहिलेको व्यवस्थाकै लागि खतरनाक रहेको समेत कतिपयको विश्लेषण हुने गरेको छ। के छ सरकार सञ्चालन गरिरहेको दल नेकपामा प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरूको प्रतिक्रिया, हेरौँ यो सामग्री।
हामीसित कुनै पनि परीक्षण गर्ने ठाउँ नभइरहेको बेलामा सरकारले के गर्यो, PCR test गर्ने मात्रै 28वटा ठाउँमा सुदूर पश्चिम रुकुमदेखि कर्णालीदेखि सुदूर पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा PCR test गर्ने ल्याब इस्टाब्लिस गर्यौं, कोरोना डेडिकेटेड हस्पिटलहरू इस्टाब्लिस गर्यौं र स्वास्थ्य सामग्री र औषधिको व्यवस्था गर्नको लागि जे गर्नुपर्ने हो G2G मार्फत हामीले सामग्री खरिद गरेर चाहिँ यहाँ उपलब्ध गराउने कुराहरू गर्यौं। निजी क्षेत्रले ल्याउँछ भने पनि त्यसलाई पनि प्रोत्साहित गर्ने कुरा गर्यौं। र अहिले तपाईँलाई म एउटा तथ्याङ्क बताउन चाहन्छु। यो जस्तो भनौँ, हामीले नेपालमा अहिले कति छन्? 18,094 सङ्क्रमणको हालसम्म अहिले सङ्क्रमित भएका मान्छेहरू 5,368 छन् र अहिले निको भएको चाहिँ हाम्रो देशमा सङ्क्रमित भएका मध्ये 70% भन्दा ज्यादा सङ्क्रमितहरू निको भएर फिरेका छन्। हामीले मृत्युको कुरा गरिरहँदा 42 जना, 0.23% हो हाम्रो सङ्क्रमितहरूमध्ये मृत्यु हुनेको सङ्ख्या। अहिले हामीले क्वारेन्टाइनको व्यवस्था भनेको 2,07,918 क्वारेन्टाइनमा बेड हामीले व्यवस्थित गरेका छौँ, जसमा अहिले 20,842 जना, यो साउन 7 गतेसम्मको तथ्याङ्क हो, त्यति क्वारेन्टाइनमा मान्छेहरू बसोबास त्यहाँ राखिएका छन्। त अहिले मैले अघि भने परीक्षणको लागि मात्रै हामीले 28वटा ठाउँमा चाहिँ हामीले यो ल्याबहरू, PCR test गर्ने ल्याबहरू चाहिँ स्थापना गरेका छौँ। तपाईँसित एउटा म आँकडा बताउन चाहन्छु, यो तुलना गरेर हेर्नुहोस्, कुनै मैले सरकारको अतिरिक्त माइलेज लिने कुरा गरिरहेको छैन। नेपाल भन्ने मुलुक संसारको 49औं नम्बरमा पर्छ, 49औं नम्बरमा। कोरोना परीक्षण गर्ने मुलुकमा 50औं ठाउँमा पर्छ, 50औं स्थानमा छ। र कोरोना सङ्क्रमणको हिसाबले भन्ने हो भने 63औं नम्बरमा पर्छ र कोरोनाबाट मृत्यु हुनेको हिसाबले हेर्ने हो भने 120औं नम्बरमा पर्छ। र दक्षिण एसियामा यो टेस्ट गर्ने मुलुकमा अग्रस्थानमा पर्छ नेपाल। हामी जस्तो खालको एउटा गिभन सिचुएसन छ, जस्तो खालको हाम्रो साधन स्रोतको सीमितता छ, त्यस्तो अवस्थामा हामीले यो व्यवस्थित गरेका छौँ। हामीले काठमाडौँदेखि सबै प्रदेशमा कोरोना डेडिकेटेड हस्पिटलहरू इस्टाब्लिस गऱ्यौँ, ल्याबहरू इस्टाब्लिस गऱ्यौँ, टेस्टको कुरालाई हामीले त्यही ढङ्गले बढाउने कुरा गऱ्यौँ। अब हामी कम्युनिटीमा पनि टेस्ट गर्नुपर्छ भन्ने हिसाबले गएका छौँ। अहिलेसम्म त साँच्चै भन्ने हो भने बाहिरबाट आएका मान्छेहरूको जो ठुलो ओभरफ्लो हो नि, भारतबाट मात्रै आउने झन्डै झन्डै 10 लाख मान्छेहरू आयो होलान् भारतबाट मात्रै। त्यो हाम्रो व्यवस्था म नलुकाइकन भन्न चाहन्छु, हाम्रो त क्वारेन्टाइनको व्यवस्था त्यस्तो खालको त थिएन, यस्तो ओभरफ्लो हो। त्यो ओभरफ्लोलाई म्यानेज गर्नको लागि हामीलाई हम्मे हम्मे परेकै हो। अहिले क्वारेन्टाइनमा आएर बसेका मान्छेहरूको टेस्ट गर्ने कुरामै हाम्रो फोकस छ। अब हामीले कम्युनिटीमा केन्द्रित भएर चाहिँ टेस्ट गराउने काममा लाग्नुपर्ने जरुरी छ।
करेन्ट न्युजमा अब लागौँ कोरोना महामारीतर्फ। आइतबार नेपालमा कोरोनाका 130 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार 3300 जनाको PCR परीक्षण भएकोमा 130 जनामा कोरोना पोजिटिभ देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म देशभर 18,613 जना संक्रमित पुगेका छन्, जसमा अहिलेसम्म जम्मा 13,128 जना निको भएर घर फर्किएका छन्। आइतबार 75 जना संक्रमित निको भएर घर फर्किएका छन्। अहिलेसम्म प्रदेश नम्बर 1 मा 755, प्रदेश नम्बर 2 मा 2944, बागमती प्रदेशमा 468 र गण्डकी प्रदेशमा 1151 जना निको भएर घर फर्किएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 3903, कर्णाली प्रदेशमा 1585 र सुदूरपश्चिम प्रदेशमा 2302 जना डिस्चार्ज भएका छन्। अहिले देशभरि 5440 जना सक्रिय संक्रमित रहेका छन्। प्रदेश नम्बर 1 मा 186, प्रदेश नम्बर 2 मा 873, बागमती प्रदेशमा 444 र गण्डकी प्रदेशमा 294 जना आइसोलेसनमा उपचाररत छन्।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5440। प्रदेशअनुसार सक्रिय संक्रमितहरूको संख्या यस प्रकार रहेको छ। प्रदेश 1 मा 186 जना, 2 मा 1873 जना, बागमती प्रदेशमा 444 जना, गण्डकी प्रदेशमा 294, प्रदेश 5 मा 358, कर्णाली प्रदेशमा 367 र सुदूरपश्चिम प्रदेशमा 1918। र हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन।
आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,62,17,628 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित भएका छन् भने 6,48,655 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको सङ्ख्या 99,20,708 रहेको छ। नेपालमा कोभिड-19 PCR test प्रति 10 लाख जनसङ्ख्यामा 11,740 छ भने प्रति 10 लाख जनसङ्ख्यामा मृत्युको दर 1.5 छ। कोभिड-19 सङ्क्रमण मुक्त भएको दर 70.5% छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 17,903 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 75 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 13,128 हुनुहुन्छ। उहाँहरूको उपचारमा हेरचाहमा अहोरात्र खटिने चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्सिङ स्टाफहरू तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक धन्यवाद दिन चाहन्छ। हामीले दुईवटा कल सेन्टरबाट 635वटा कल प्राप्त गरेका छौँ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड भएका मोबाइलको सङ्ख्या 1,61,860 छ। सक्रिय प्रयोगकर्ता 80,201 छन्। इन्ट्री गरिएको सङ्ख्या 68,511 छ र आज 105 जनाले इन्ट्री गर्नुभएको छ। रेड जोनमा रहेकाको सङ्ख्या 531 छ र आज कोही पनि रेड जोनमा पर्नु भएको छैन। अब म विस्तृत विवरण प्रस्तुत गर्न चाहन्छु। RT-PCR test कहाँ कहाँ कतिजनाको पोजिटिभ आएको छ यसतर्फ लागौँ। कोशी अस्पताल प्रयोगशाला विराटनगरमा झापाका 1 जना, मोरङका 3 जना, इलामका 8 जना र सिराहाका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा सुनसरीका 2 जना, उदयपुरका 1 जना, तेह्रथुमका 1 जना र मोरङका 23 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 1 जना र महोत्तरीका 2 जना। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा पर्साका 1 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा दाङका 1 जना, काठमाडौँका 2 जना हुनुहुन्छ। त्यसै गरी नुवाकोटका 1 जना र सोलुखुम्बुका 2 जना। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा काठमाडौँका 3 जना र पर्साका 3 जना। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा नवलपरासी पूर्वका 2 जना, रौतहट र मकवानपुरका 1-1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा बाराका 1 जना। स्टार अस्पताल प्रयोगशाला सानेपामा कास्कीका 1 जना, काठमाडौँका 3 जना। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा गोर्खाका 2 जना र कास्कीका 2 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा रूपन्देहीका 1 जना र अर्घाखाँचीका 1 जना हुनुहुन्छ। यसैगरी भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 2 जना, बर्दियाका 6 जना र जुम्लाका 1 जना हुनुहुन्छ। यसैगरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा रोल्पाका 3 जना। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 1 जना र सुर्खेतका 3 जना। रियल टाइम PCR प्रयोगशाला दैलेखमा दैलेखका 24 जना। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 14 जना, बाजुराका 3 जना र कञ्चनपुरका 1 जना हुनुहुन्छ। यसरी आज संक्रमित हुनुहुनेहरूको जम्मा संख्या 130 रहेको छ र हाल सक्रिय संक्रमितको संख्या 5440 छ। म प्रादेशिक विवरण प्रस्तुत गर्न चाहन्छु। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1मा 2093, 2मा 2747, बागमतीमा 1294, गण्डकीमा 3449, प्रदेश 5मा 2539, कर्णालीमा 948 र सुदूरपश्चिममा 4833 हुनुहुन्छ। र कोरोना सङ्क्रमणबाट मुक्त भई डिस्चार्ज हुनुहुनेहरू पनि यस प्रकार हुनुहुन्छ। प्रदेश 1मा 755, 2मा 2944, बागमतीमा 468, गण्डकीमा 1151, प्रदेश 5मा 3903, कर्णालीमा 1585 र सुदूरपश्चिम प्रदेशमा 2302 हुनुहुन्छ। र यसरी डिस्चार्ज हुनुहुनेको सङ्ख्या जम्मा 13,128 छ, जुन चाहिँ 70.5% हो। जिल्लागत 500 भन्दा बढी सङ्क्रमित रहेका जिल्लाहरूमा जम्मा 3वटा जिल्ला छन्, रौतहट, कैलाली र बाजुरा। र सङ्क्रमितहरू शून्य भएको जिल्ला चाहिँ 6वटा छन्। ती जिल्लाहरू हुन् पाँचथर, भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ।
कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झण्डै 1 करोड 62 लाख बढी नागरिक संक्रमित बनेका छन्। 6,49,000 बढीको ज्यान गएको छ। 99,33,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। नेपालसँग खुला सिमाना रहेको भारतमा समेत कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ। भारतबाट नेपाल फर्केकाहरूमा समेत कोरोनाको संक्रमण देखिएको छ। झण्डै 2 लाख बढी नेपाली भारतबाट कोरोना महामारीकै बीचमा फर्किएका कारण नेपालमा समेत कोरोना संक्रमणको दर बढिरहेको भनिन्छ। नेपालमा कोरोना बाहेक वर्षाका कारण बाढी पहिरोको जोखिम पनि दिनदिनै बढिरहेको छ। प्राकृतिक विपत्तिको मिलेर सामना गर्नुपर्ने समयमा नेपालमा भने सरकार परिवर्तनको विषयमा नेकपाको बैठकमै गम्भीर बहस भइरहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।